नेपालको ओपनर को होला वर्ल्ड कपको लागि? सो यो टपिकमा चाहिँ आज हामी डिस्कसन गर्नेवाला छौँ गाइज। तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको आफ्नो पोइन्ट अफ भ्यू चाहिँ तपाईँहरूले आफैले भन्न सक्नुहुन्छ होइन। सो सुरुमा चाहिँ तपाईँहरूलाई अप्सन त्यो के छ भन्दाखेरि चाहिँ नेपालको ओपनिङको लागि को को अप्सनमा हुनुहुन्छ तपाईँलाई म भनिदिन चाहेँ। ओपनिङको लागि तपाईँको अप्सनमा हुनुहुन्छ गाइज आसिफ, अनिल र भुर्तेल है त। Let's discuss about हाम्रो आजको प्लेयर नम्बर 1 तपाईँको अनिल कुमार शाह है त। सो अनिल कुमार शाहको बारेमा चाहिँ थोरै बहुत डिस्कसन गरौँ होइन। सो तपाईँले अनिल कुमार शाहलाई चाहिँ आज नेपालको अहिलेको जल्दो बल्दो भन्छ नि, तातो तातो रगत भन्न सकिन्छ अथवा के भन्नुहुन्छ तपाईँले? सो एकदम मतलब एग्रेसिभ ब्याट्सम्यान भन्नुहुन्छ कि तपाईँले क्यानाडाको मिस्टर क्यानाडा भन्नुहुन्छ, के भन्नुहुन्छ I don't know, क्यानाडाको बाउ भन्नुहुन्छ के भन्नुहुन्छ I don't know, but Anil Kumar Shah पनि एकदम राम्रो प्लेयर भएर आइरहनु भएको छ होइन। तपाईँले स्टार्ट हेर्नुहुन्छ भने अनिल कुमार शाहको स्टार्ट हेर्नुहुन्छ भनिसकेपछि दुई गेममा तपाईँले हेर्नुहुन्छ भने दुई गेम अनिल कुमार शाहले चाहिँ नेपालको लागि खेलेका छन् र दुई गेममा तपाईँले हेर्नुहुन्छ भनेपछि के छ भन्दाखेरि अनिल कुमार शाहले चाहिँ एक इनिङ मात्रै खेल्न पाएको छन्। दुईवटा म्याचमा एक इनिङ मात्र T20 आईमा दुईवटा म्याच खेलेका छन् र दुईवटा म्याचमा चाहिँ एउटा म्याच मात्र उस गर्न पाएको छन्। के गर्न पाएको छन् भन्दाखेरि चाहिँ ब्याटिङ गर्न पाएको छन् होइन एज अ ब्याट्सम्यान। र एउटा म्याचमा चाहिँ गाइस अनिल कुमार शाहले चाहिँ गाइस यतापट्टि बनाएको छन् 23 रन। सो उनको चाहिँ जसलाई हेर्नुहुन्छ T20 आईमा एक्सपिरियन्स भनेको जम्मा जम्मै एउटा गेम छ T20 आईमा, जसलाई नर्मल T20 कुरा गरेर छन्, T20 आईमा चाहिँ उहाँको एक्सपिरियन्स भनेको जम्मा जम्मी एउटा छ होइन, जस्ट वान गेम छ। सो वान गेममा चाहिँ 23 रन बनाउनु भएको छ उहाँले। सो अनिल कुमार शाहको जसलाई अब T20 normal T20 कुरा गर्नुहुन्छ भने एभरेज हेर्नुहुन्छ भने चाहिँ 10वटा म्याचमा चाहिँ पछिल्लो 10वटा म्याचमा चाहिँ अनिल कुमार शाहले चाहिँ एभरेजमा गाइस यतापट्टि 185 रन बनाउनु भएको थियो। एभरेज चाहिँ गाइस 18.5को। सो यसलाई नराम्रो एभरेज भन्न नराम्रो एभरेज भन्न मिल्दैन, किनकि तपाईँले हेर्नुहुन्छ भने कम्पिटेटिभ गर्नुहुन्छ भने तपाईँले योभन्दा राम्रो र योभन्दा नराम्रो एभरेज पाउन सक्नुहुन्छ नेपालको अहिलेको हालको दुईवटा ओपनिङ ब्याट्सम्यानहरूसँग होइन। जस्तै तपाईँले हेर्नुहुन्छ भने कुशल भुर्तेलको I think योभन्दा डाउन छ होला एभरेजमा, र यतापट्टि हाम्रो मतलब आसिफको त अभियसली पनि एभरेज त एकदम धेरै नै आइछ होइन। सो स्ट्राइक रेटको कुरा गर्नुहुन्छ भने स्ट्राइक रेट T20 आईमा 135.29को स्ट्राइक रेट छ, तर यसलाई त्यस्तो धेरै खतरनाक मान्न सकिन्न किनकि जम्मा जम्मी दुईवटा मात्र अफिसियल T20 I match खेल्नु भएको छ अनिल कुमार शाहले। सो यसलाई चाहिँ मैले तपाईँहरूले पनि यो कुरा तपाईँले बुझ्नुपर्छ कि अनिल कुमार शाहलाई चाहिँ भोलि ओपनिङ गराउँदैन भनेपछि चाहिँ यसलाई किन ओपनिङ गराउँदैन भन्दाखेरि चाहिँ जसलाई अनिल कुमार शाहले जसलाई कि दुईवटा मात्र म्याच गर्नुभएको छ है त। सो आसिफ को हेर्नुहुन्छ तपाईँले। सो अनिल शाह र आसिफलाई कम्पेरिजन गर्दाखेरि चाहिँ अलिकति मलाई आसिफ नै मन पर्नु कारण चाहिँ के छ भन्दाखेरि चाहिँ आसिफको एभरेज हेर्नुहुन्छ लास्ट 10वटा गेमको एभरेज हेर्नुहुन्छ भनिसकेपछि 217 रन छ। 217 रनको एभरेज भनेको एकदम राम्रो मान्छु मैले चाहिँ। तपाईँले हेर्नुहुन्छ भनेपछि 217 रनको एभरेज छ, 217 रन बनाउनु भएको छ, 21.7को एभरेज छ। तपाईँको T20 आईको एभरेज हेर्नुहुन्छ भनिसकेपछि चाहिँ तपाईँको 24.66को एभरेज छ। 24 म्याच खेलेका छन्, 24 इनिङ नै खेलेका छन् र 1000 रन नेपालको लागि 1000 रन पनि बनाएका छन् आसिफ कुमार शेखले है त। पछिल्लो 10वटा गेमको कुरा गर्नुहुन्छ भने 217 रन होइन, त्यो पनि मतलब 21.7को एभरेजमा, अहिलेसम्म 20को एभरेजभन्दा तल कहिले पनि झरेको छैनन् आसिफ कुमार शेख होइन। तपाईँले हेर्नुहुन्छ भने टोटल एभरेजमा पनि 20भन्दा कममा छैनन् होइन। सो एकदमै राम्रो छन् आसिफ कुमार शाहलाई चाहिँ I think यदि चुज नै गर्नुपर्ने छ भने अनिल र भुर्तेलमा चाहिँ चुज गर्न सकिएला, तर आसिफ चाहिँ लगभग लगभग मलाई पनि किन किन फिक्स नै लाग्छ कि इन केस अफ ओपनिङ है त। इन केस अफ ओपनिङमा त एकदम ठिक नै लाग्छ, किनभने तपाईँले हेर्नुहुन्छ भने अब ओपनिङमा आसिफ कुमार शाहको जुन पनि जति पनि गेम छ, जसलाई लास्टको 10वटा गेममा हेर्नुहुन्छ दुईवटा हाफ सेन्चुरी आएकै छ, एउटा 40 आएको छ, एउटा 40 आएको छ, एउटा 32 आएको छ होइन। सो एउटा लगभग लगभग तपाईँको हेर्नुहुन्छ भने 10वटा गेममा तपाईँको 4वटा चाहिँ बिग इनिङ नै छ है त आसिफको। सो अब तपाईँले 4वटा गेममा त्यसो 10वटा गेममा 4वटा बिग इनिङ खेलेको आसिफ शेखलाई चाहिँ I think लगभग लगभग वर्ल्ड कपको लागि ओपनिङमा लगभग लगभग फिक्स नै छ जस्तो लाग्छ मलाई। र तपाईँले अर्को हेर्नुहुन्छ भने विकेट किपिङमा, सो आसिफ शेखलाई चाहिँ विकेट किपर पनि हामीले युज गरिरहेको हुन्छ विश्वकपमा। सो विकेट किपिङको बारेमा पनि तपाईँहरूलाई मैले थोरै भनिदिन चाहेँ। आसिफ कुमार शाहको चाहिँ विकेट किपिङ करियरमा चाहिँ हेर्नुहुन्छ भने 4वटा क्याच गर्नुभएको छ, 2वटा स्टम्प गर्नुभएको छ, लगभग लगभग 4 विकेट चाहिँ आसिफ कुमार शाहले चाहिँ आफ्नो दममा भनौँ अथवा आफ्नो क्यापासिटीले चाहिँ 4 विकेट चाहिँ लिएर चाहिँ गाइस यतापट्टि आफ्नो टिमलाई ठुलो योगदान दिनु भएको छ है त। सो आसिफ कुमार शेखलाई चाहिँ मैले चाहिँ गाइस यतापट्टि नम्बर 1मा राख्न चाहेँ अप्सनको लागि, विकेट किपिङको लागि। जोसुकै होस्, उतापट्टि सेकेन्ड विकेट किपर जोसुकै होस् होइन, एकदम मतलब राम्रै नै छ होइन। भुर्तेल मामाको बारेमा हामी थोरै बहुत कुरा गरौँ होइन, मतलब प्लेयर who has धेरै धेरै पोटेन्सियल भएको प्लेयर, म्याक्सिमम चान्स उहाँ नै हुनुहुन्छ नेपालको ओपनिङ गर्ने, लगभग लगभग फिक्स नै जस्तो लाग्छ मलाई चाहिँ नेपालको ओपनिङ गर्ने कुशल भुर्तेलले। हेर्नुहुन्छ भने कुशल भुर्तेल I think chance धेरै भएको प्लेयर होइन, स्टिल कुशल भुर्तेलकै चान्स जस्तो लाग्छ मलाई चाहिँ ओपनिङ गर्नमा चाहिँ होइन। वर्ल्ड कपमा पनि तपाईँले हेर्नुहुन्छ भने कुशल भुर्तेलले नै ओपनिङ गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ विश्वकप जस्तो प्लेटफर्ममा। त्यो लगभग लगभग फिक्स नै हो होइन। कुशल भुर्तेल एकदम मतलब एक्सपिरियन्स प्लेयर हो होइन। तपाईँले हेर्नुहुन्छ भने एभरेज 10वटा गेमको एभरेज हेर्नुहुन्छ भने 10 मात्र छ। 10वटा गेममा 100 रन बनाएर 10को एभरेज मेन्टेन गर्न सक्नु भएको छ। 10वटा गेममा तपाईँले हेर्नुहुन्छ भने कुनै पनि 50 छैन, कुनै पनि हाफ सेन्चुरी छैन। तपाईँले अनिल कुमार शाहको गेममा अनिल कुमार शाहको 10वटा इनिङमा पनि हाफ सेन्चुरी देख्नु भएको थियो। आसिफको 10वटा इनिङमा पनि तपाईँले हाफ सेन्चुरी देख्नु भएको थियो भने तपाईँले यहाँ हाम्रो लिजेन्ड ब्याट्सम्यान कुशल भुर्तेलको 10वटा म्याचको इनिङमा चाहिँ तपाईँले हाफ सेन्चुरी देख्न सक्नुहुन्न है त। त्यो चाहिँ अलिकति मिस आउट हुनेवाला छ मतलब अभियसली पनि कुशल भुर्तेल होइन। सो कुशल भुर्तेलको चाहिँ ओपनिङवाला फर्म चाहिँ मतलब एउटा राम्रोसँग ब्याक हुनु जरुरत जस्तो लाग्छ मलाई चाहिँ मेरो पर्सनल पोइन्ट अफ भ्यूमा। Overall average 28.45 more than Asif and Anil भन्छ। ओभरअल एभरेज तपाईँले हेर्नुहुन्छ भनिसकेपछि चाहिँ आसिफ र अनिलभन्दा चाहिँ लगभग लगभग धेरै नै छ जस्तो लाग्छ टोटल एभरेज होइन। त्यो ओभरअल तपाईँले हेर्नुहुन्छ भने 42 इनिङमा चाहिँ त 41 इनिङ ब्याटिङ गरेका छन् र 1080 रन बनाएका छन्। So 1080 run is not a joke, त्यो पनि T20Iमा नेपालको लागि। सो एक्सपिरियन्स प्लेयर हुन्। So Kushal Bhurtel is the experience player होइन। सो कुशल भुर्तेलको चाहिँ अब केही डिफ्रेन्ट प्लानहरू जस्तो लाग्छ वर्ल्ड कपको लागि होइन। केही चेन्जेसहरू गरेर आएको थियो, केही एक्सपेरिमेन्टहरू गरेर आएको थियो, केही स्ट्रगलहरू गरेर आएको थियो just to perform in the World Cup। र होप कुशल भुर्तेलले चाहिँ केही वर्ल्ड कपमा चाहिँ धमाका गरेर पर्फर्म गर्नेवाला छन् भन्ने एक्सपेक्टेसन राख्न सकिन्छ है त। कुशल भुर्तेलको यो वाला गेम देख्दाखेरि चाहिँ कुशल भुर्तेलको तपाईँको हेर्नुहुन्छ भनिसकेपछि चाहिँ ओभरअल हेर्नुहुन्छ भने चाहिँ एभरेज 2.84 2.45को छ र तपाईँले स्ट्राइक रेट हेर्नुहुन्छ भने चाहिँ सबभन्दा राम्रो स्ट्राइक रेट ओपनिङमा चाहिँ कुशल भुर्तेलकै छ। अझै पनि स्टिल there राम्रो स्ट्राइक रेट चाहिँ कुशल भुर्तेलकै छ। 130.887को 130.87को स्ट्राइक रेट छ।